मजुवा ग्राम पञ्चायत कार्यालयमा निशुल्क पशु चिकित्सा शिविरको आयोजना गरिएको छ। हेडक्वार्टर गेजिङ 36 बी वाहिनी सशस्त्र सीमा बलको मुख्य आयोजनामा सम्पन्न निशुल्क पशु चिकित्सा शिविरमा डाक्टर दीपक छेत्री मुख्य पशु चिकित्सकद्वारा सार्वजनिक रूपमा 70 भन्दा अधिक घरमा पालित पशुहरू गाई, भैँसी, सुँगुर, कुखुरा, बाख्रा, बिरालो आदिको निशुल्क औषधि वितरण गरियो। उक्त कार्यक्रममा 36औं वाहिनी सशस्त्र सीमा बलको प्रहरी निरीक्षक धर्मेन्द्र कुमार गिरीको उपस्थिति रहेको थियो भने मजुवा ग्राम पञ्चायत प्रधान रोगेन वाङदी लेप्चा, उपप्रधान सरिता सुब्बा आदिको विशेष उपस्थिति रहेको थियो।
नमस्ते। र आज विशेष गरी है रङ्गित मजुवा ग्राम पञ्चायत अफिसमा विशेष गरी 36 बटालियन एसएसबी मानेभन्ज्याङद्वारा है हाम्रो टोटल गरेर करिबन 70 परिवारलाई चाहिँ पशुहरूको निम्ति दबाईको वितरण गरियो। अनि यसमा विशेष गरी चाहिँ आजको विशेष हाम्रो अतिथि डाक्टर साहब छेत्री साहब आउनुभएको छ है। अनि साथसाथै हाम्रो आपका नाम क्या छ? इन्सपेक्टर धर्मेन्द्र गिरी साहब आउनुभएको छ। अनि साथसाथै हामीसँग कपाल म्याडम पनि हुनुहुन्छ। अनि साथै सम्पूर्ण हाम्रो एसएसबीका जवान दाजुभाइहरू पनि आउनुभएको छ। र आज विशेष गरी एकदमै राम्रोसँगको दबाई वितरण गरेको छ। गाईको दबाई भयो है, कुकुरको भयो, बिरालोको भयो, अनि कुखुराहरूको भयो, अन्य अन्य धेरै धेरै प्रकारको दबाईहरू आज वितरण गरेको छ। र विशेष गरी हाम्रो सम्पूर्ण मजुवा ग्राम पञ्चायत क्षेत्रका टोटल गरी 70 परिवारलाई चाहिँ आज वितरण भयो। र आज यसको विषयमा अलिकति हाम्रो विशेष गरी आजको विशेष अतिथि डाक्टर साहबले नै तपाईँहरूलाई फेरि पनि जानकारी गर्नुहुन्छ।
नमस्कार सर, म डाक्टर दीपक छेत्री, सीमान्त मुख्यालय सशस्त्र सीमा बल सिलगढीबाट यहाँ आएको हुँ। और यो सीमान्त मुख्यालयको अन्तर्गत 36 बेटालियन गेजिङ सशस्त्र सीमा बलको कम्पनी मानेभन्ज्याङद्वारा आयोजित गरेको यो पशु चिकित्सा शिविर भन्नु भने निशुल्क पशु चिकित्सा शिविरको आयोजन यहाँ गरेको रहेछ र त्यसमा उपस्थित हुन पाउँदा म धेरै नै आनन्दित छु। अरू सबै गाउँवासीसँग भेटभाट गरेर यो आजको यो कार्यक्रम चलाउन पाउँदा साह्रै नै राम्रो लागेको छ। निशुल्क सबैलाई धेरै परिवार झन्डै 65-70 घर परिवारलाई निशुल्क पशुधनको वितरण गर्न पाउँदा खुबै नै राम्रो लागेको छ। र यस्तो कार्यक्रम हामीहरूको सीमान्त अञ्चलमा प्राय नै चलिबस्छ र यो सौभाग्य मेरो कि आज सिलगढीबाट आएर यो गाउँमा पशु चिकित्सा शिविर गरेर दवाको वितरण गर्न पाउँदा साह्रै नै राम्रो लागिरहेको छ। अरू सबै यहाँ गाउँ पञ्चायतको प्रधान, वार्ड मेम्बर, अरू सबै गाउँवासीको सहयोग अरू सहायताले गर्दा यो आजको यो कार्यक्रम सफल भइरहेको छ। यसको लागि म सबै गाउँवासीलाई धन्यवाद, अरू पञ्चायतका सबै सदस्य, प्रधानज्यू लिएर सबै सदस्यलाई म धन्यवाद अर्पण गर्दछु। र आजको यो कार्यक्रम सफल भयो भन्ने हाम्रो विश्वास। र साथमा मेरा सहकर्मी एसएसबीबाट आएका सबैजनालाई पनि मेरो धन्यवाद छ।